Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
होइन, के भयो का तपाईँलाई? फोन आइरह, फोनलाई फालेर टुई टुई यता पो आउनुभयो त नि। फोन उठाउनु। सुन्नु भएन भनेको, फोन आएको आइछ, फोन उठाउनु का यो फोन।
सुनेको छु मैले। फोन उठाएर के गर्नु? त्यो घाइतेको बुढीले पैसा माग्न फोन गरिरहेकी छ, पैसा छैन, किन उठाउनु फोन मैले?
अहिले मलाई समस्या छ, म अलि पछि सबै कुरो मिलाउँछु, यस्तो यस्तो भह भनेर भन्नु न, नउठाउनु भन्दा भन्दा राम्रो हो क्या।
ए कति सजिलो छ है तिमीलाई भन्नलाई। भन नि त, भन ल, तिमीले नै भनेर कुरा मिलाउ नि त, भन।
के गरौँ त है, मैले गल्ती गरी गएँ, त्यसरी नरिसाउनु न। अब दाइले केही गरी कमाएपछि त तिरिहाल्नुहुन्छ नि, नरिसाउनु न।
अब तिम्रो दाइले 4-5 लाख रुपियाँ कहिले कमाउने अनि कहिले तिर्ने मलाई? उठाउनु उठाउ, उठाएर भन।
फोनै गइसके त के उठाउनु, म आफै फोन गरेर भनौँ त।
ल ल ल भयो, पर्दैन, तिमीले भनेर लाग्ने खालकी छैन, एक नम्बरकी छुच्ची छिन् त्यो। तिम्री आमा त मलाई दशा बकाउनलाई बिरामी हुनुभएको रहेछ। तिम्री आमालाई नै भेट्न जाँदाखेरि ऊ गाडीले मान्छे हालेर यस्तो अवस्था भयो, अब तिम्रै आमाको उपचारको लागि तिमीले सबै सुन बेच्यौ, एक वचन सोध्नु पर्दैन? कम्तीमा एक वचन सोधेको भए म के न के उपाय त निकाल्थेँ होला नि। तिम्रो अगाडि त मेरो एक रति पनि इज्जत रहेनछ नि।
त्यस्तो होइन का, नरिसाउनु न, जे नआउनु भइसक्यो, बेचिसके। हेर्नु, यसरी रिसाएर केही पनि फाइदा हुँदैन। अब चियाहरू म भन्नु त अब भइ त सक्यो, कत्ताली माफ मागिसकेँ, नरिसाउनु। के हेर्नु, त्यो बेला तपाईँ मसँग बोल्नु भएको भए, मिल्नु भएको भए म तपाईँसँग सल्लाह नगरी केही गर्ने थिइनँ। तपाईँ बोल्नुहुन्न त, त्यही भएर मैले यो सब गरेँ। मलाई माफ गरिदिनु, नरिसाउनु।
नरिसाएर के गर्नु? के गर्नु नरिसाएर? यति टेन्सन दिएकी छौ तिमीले मलाई, अब यस्तो टेन्सनमा नरिसाएर के हाँसौँ नाचौँ अब?
होइन ए चोराको सन्तान, मान्छेलाई त्यस्तो अवस्थामा पुर्याएर हस्पिटलले घर लैजा लैजा भन्दा पनि हस्पिटलमै बस्न बाध्य गराएर आफू चाहिँ मजा घर आएर थच्चिने। कहाँ गएका छौ? बाहिर निस्क्या त खुर्का।
देख्यौ, अब घरमै आइपुगेँ नि, अब कसरी मिलाउँछौ मिलाऊ, मलाई अरू कुरा केही पनि थाहा छैन।
टेन्सन नलिनु, म गएर कुरा।
होइन ए चोराको सन्तान, बाहिर निस्क्यो भनेर सुन्दैन भनेको, खुर्का निस्क्यो।
दिदी नमस्ते।
के का नमस्ते? तिम्रा बुढाले उहाँ मेरो बुढालाई हस्पिटलमा कुहाएर मार्न आँटिसके, नमस्ते रे। कहाँ मरे तिम्रा बुढा? बोलाउ यहाँ।
बोलाइहाल्छु नि है दिदी, कति ठुलो स्वरले कराउनु भएको। यता आउनु, आउनु तपाईँ यता आउनु, बाहिर आएर हल्ला गरेर।
हल्ला नगरेर सल्लाह गर्नको लागि त तिम्रो बुढाले मेरो फोन उठाउनु नि पर्यो नि। तिम्रो बुढाले मेरो बुढालाई हस्पिटलमै कुहाएर मार्ने रहेछ, फोन मरिजाला नउठाउने। झन् तिमीले मेरो बुढोलाई तनाव नदिनु, लागेको खर्च बेहोरिहाल्छन्, उपचार गरिदिइहाल्छन् भएन, झन् चुप्प लाएर बसेको त मरिजाला फोन नउठाउने त। कहाँ छन् तिम्रो बुढा? खराकै यहाँ बोलाउ।
तपाईँ नरिसाउनु न दिदी, रिसाएर समस्याको समाधान हुँदैन। हिँड्नु, भित्रै बसेर कुरा गरौँ।
रिसाएर समस्याको समाधान हुँदैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, तर तिम्रो बुढा यहाँ अगाडि थियो भने टाउको तिम्रो फुटाउँछु होला म। मेरो यहाँ रिसाले टाउको फुट्न आँटिसक्यो, प्रेसर रन रन भएर तातेर मर्न आँटिसकेँ।
नरिसाउनु प्लिज, ठिक हुन्छ, सबै कुरो ठिक हुन्छ, बसेर कुरा गरौँ है। आउनु आउनु, भित्रै बसौँ न, बसेर कुरा त भइहाल्छ नि। ल बस्नु। दिदी, तातो चिसो के ल्याऊँ?
केही पनि नल्याउ, केही नि खान्न म। खुरुक्क बुढोलाई बोलाउँ अनि कुराकानी गरौँ।
हेर्नु न दिदी, मेरो बुढालाई सन्चो पनि छैन। अहिले मेरो बुढालाई धेरै कुराको टेन्सन भइछ, त्यही भएर तपाईँ अलि सानो स्वरले बोलिदिनु, यसो सल्लाह गरेर कुरो मिलाएर जानु है, मेरो बुढालाई तनाव नदिनु है दिदी, बिन्ती हो।
ए तिम्रो बुढोको तनाव चाहिँ तनाव, अनि मेरो बुढोको चाहिँ के नि? हामीलाई चाहिँ तनाव हुँदैन। खुरुक्क बुढोलाई बोलाऊ, अनि त्यस पछाडि कति पैसा तिर्न पर्ने हो, 4-5 लाख रुपियाँ कति भएको छ त्यो पैसा तिर्न लगाऊ। म मेरो बुढो लिएर जान्छु, त्यसपछि तिम्रामा किचकिच गर्न नि आउन्न, तिमीलाई शान्त मलाई पनि शान्त।
त्यो त हो नि दिदी, तपाईँको बुढालाई घर पठाउन पाइदेखि हामीलाई साह्रै शान्ति मिल्थ्यो। चिन्ता नगर्नु, मेरा श्रीमानले केही दिन पैसा दिनुहुन्छ।
के का केही दिन मलाई पैसा आज चाहिन्छ। मैले मेरो बुढोलाई आजै हस्पिटलबाट लिएर जाने हो, त्यसैले पैसा पनि आज नै चाहिन्छ भन्दैछु मैले।
आजको आजै त क्यारी बनाउनु र पैसा बनाउनु मिल्दैन। मेरो बुढासँग मुसँग अहिले साथ छैन।
छैन भनेर सुख पाइन्छ? एकचोटि मलाई नसोधिकन मेरी बुढीले लगाएको गहना बेचेर पैसा चलाउने, अनि अहिले आएर छैन भन्ने। मलाई पैसाको एकदम अप्ठ्यारो परेको छ। मेरी बुढीले गहना बेचेर कति पैसा दिएकी छे, त्यो पैसा लिएर खुरुक्क यहाँ मबाट आउने।
ज्वाइँ साहब, मैले कसरी पैसा लिएर आउँ? भएको जति सबै पैसा आमाको उपचारमा सकिहाल्यो। सुकुमाया बहिनीले सहयोग गरेको कारणले गर्दाखेरि आमालाई मैले हस्पिटलबाट लिएर आउन सफल भएँ। होइन भने यति बेलासम्म त आमा हस्पिटलमै हुनुहुन्थ्यो होला। मैले त्यति बेला ज्वाइँले केही भन्नुहुने हो कि बहिनी भनेर त भनेको थिएँ, तर बहिनीले आमाको ज्यानभन्दा ठुलो केही पनि होइन, आमालाई बचाउनुपर्छ, म पैसाको बन्दोबस्त गर्छु भनेर भनेकी थिइन्, गहना बेचेर लिएर आइछिन्। ज्वाइँ साहब, मैले बहिनीलाई गहना बेच्न लगाएको होइन, बिन्ती छ। बल्ल बल्ल तपाईँहरूको झैझगडा मिलेको छ। यतिका महिना मेरो बहिनीलाई दुःख दिनुभयो, सताउनु भयो, नराम्रो व्यवहार गर्नुभयो। सुकुमाया बहिनीले सबै कुराहरू आएर मिलाइदिइसकेकी छिन्। अब फेरि यो गरगहनाको न्यु निकालेर मेरो बहिनीलाई नराम्रो व्यवहार गर्ने, दुःख दिने, सताउने काम नगर्नु है ज्वाइँ साहब, बिन्ती छ। त्यति राम्रो घर नबिगार्नुहोस्।
घर मैले बिगारेको होइन, मैले बनाउन खोज्दा खोज्दै पनि मेरो घर तिमीहरूले बिगार्न खोजिरहेका छौ। छोरा भइसकेपछि बाउआमाको उपचार आफूले गर्नुपर्छ, बेगर दिइसकेकी बहिनीसँग माग्नुहुन्न भने अलिकति पनि सोचेनौ? कुरा त खुब ठुल्ठुलो गर्थ्यौ त, ठुल्ठुलो कुरा गर्नेले काम पनि त ठुल्ठुलो गरेर देखाउन सक्नु पर्यो नि। बाउआमा बिरामी हुँदाखेरि जब 1.5-2 लाख पैसा निकालेर उपचार गराउन नसक्नेले म छोरा हुँ भने किन फुर्ती लाउनु, किन ठुल्ठुलो कुरा गर्नु?
ज्वाइँ साहब, मैले मसँग पैसा छैन भन्दैमा म छोरै होइन भनेर हिँड्नु पर्छ त? मैले सक्दो कोसिस गरेकै हो आमाको उपचारको लागि खर्च जुटाउन, तर सबै कुरा यति हतारमा भयो कि मैले जति नै कोसिस गर्दाखेरि पनि सकिनँ। त्यसैले बहिनीले गरगहना बेचेर पैसा ल्याएर दिएकी हुन्। म त्यो पैसा सकेसम्म चाँडोभन्दा चाँडो तपाईँलाई तिर्छु ज्वाइँ साहब।
चाँडोभन्दा चाँडो होइन, मलाई आजको आजै चाहियो।
आजको आज त कसरी हुन्छ ज्वाइँ साहब? मैले बनाउन मिल्ने भए पो बनाएर दिनु।
तिमीहरूलाई चाहिँदा चाहिँ भन्ने बित्तिकै भुन्टीले आफ्नो गहना बेचेर पैसा दिई, अनि अहिले मलाई चाहिँदा चाहिँ तिमीहरू दिन सक्दैनौ?
बहिनीसँग त गरगहना थियो र पो बेचेर दिनु ज्वाइँ साहब, मसँग के छ र?
किन छैन, किन छैन? गाउँमा 2-4 सुर्का जग्गा थियो त, त्यही बेचेर भए पनि आमाको उपचार गर्नु पर्दैन? मेरो बुढीलाई किन गहना बेच्न लायो तिमीहरूले? आमाको उपचार गराउँदा त्यही जग्गा बेचे भए भइहाल्थ्यो नि।
बेच्ने थिएँ ज्वाइँ साहब, जे जे बेच्नु परे पनि बेच्ने थिएँ, तर के गर्नु, भन्ने बित्तिकै बिक्दैन। यो कुराले गर्दाखेरि मेरी बहिनीलाई तनाव दिने काम नगर्नु होला है ज्वाइँ साहब। बल्ल बल्ल बहिनी खुसी भएकी छिन्, मेरी बहिनीलाई तनाव दिने रुवाउने काम नगर्नु होला, बिन्ती छ।
यदि बहिनीको खुसी चाहने हो भने मेरी बुढीलाई फकाइ फकाइ तिमीले जुन गहना बेचेर पैसा चलायौ नि, हो त्यो पैसा आजै फिर्ता गर, त्यसमा सबै कुरा मिल्छ।
होइन, तपाईँले क्या मेरो दाइलाई फोन हान्नुभएको? दाइसँग पैसा छैन भन्ने कुरो त तपाईँलाई थाहा त, थाहा हुँदा हुँदै त्यो पैसा नभए मान्छेलाई क्या न तनाव दिनुभएको तपाईँले? दाइसँग पैसा भएको भएदेखि गहना बेची बेची मैले त्यो पैसा दाइले चलाउनु नै हुँदैन त नि। क्या न फोन हान्नुभएको मेरो दाइले अहिले?
त्यहाँ को आएर बसेको छ देख्यौ? को आएर बसेको छ त्यहाँ? पैसा लिनलाई मान्छे घरमा आएको छ, अनि मेरो गहना बेचेर पैसा चलाउन मैले फोन गर्दाखेरि तिमीलाई यत्रो आपत्ति?
ए प्रभु, तपाईँले क्या न कुरो नबुझ्नु भएको? तपाईँको गहना मेरो दाइले बेच्नु भएको होइन, समस्या परेको भएर मैले बेचेकी हुँ।
पैसा त चलाएको हो नि त तिम्रो दाइले।
ए चलाएको हो त, अहिले छैन नि त उहाँसँग। भए त उहाँले के तपाईँका यत्रा यत्रा वचन सुनेर बस्नुहुन्थ्यो र पैसा ल्याएर तिर्दिहाल्नुहुन्थ्यो। मलाई पनि त आफ्ना श्रीमानलाई यस्ता टेन्सनमा राख्ने रहर त छैन होला। मैले नि केही न केही त विचार हत्ती होला। मलाई तपाईँलाई भन्दा बढी टेन्सन भएछ, तर तपाईँ कुरा बुझ्नुहुन्न।
हुन्छ तिमीलाई टेन्सन, एक वचन सोध्नु छैन, जे मन लाग्यो त्यही गरेको छ। यहाँ मान्छे घरमा पैसा लिन आएको छ, आफूसँग एक पैसा छैन, हल्ला गरेर बेच्दा भइसक्यो, सारा छिमेकीले कान ठाड पारिरहेको होला, अनि मलाई चाहिँ टेन्सन भएको छैन। बुढाको यत्रो बेइज्जत भएको केही थाहा छैन, उसको माइतले एकल फोन गर्दाखेरि यत्रो टाउको दुखाइ बसेको नभएको माइत।
ल ल भयो, म तिमीहरू दुईजनाको बहस सुन्न आएको होइन यहाँ। मलाई पैसा चाहियो, छिटोभन्दा छिटो चाहियो। उहाँ हस्पिटलबाट फोन आएको आएकै छ। खुरुक्क पैसा चाहियो भने कान सुन्दैनौ?
सुन्यौ? सुन्यौ होइन तिमीले? अब यो सबैको जिम्मा हजुरै लिनुहोस्, हजुरले मिलाउनुहोस् यो सबै कुरा। यदि हजुरले सक्नु भएन भने हजुरको दाई महाराजालाई भनेर यो सबै मिलाउनु लगाउनुहोस्। उहाँले मिलाउनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्।
होइन ए बहिनी, तिमी त खुब आफ्नो बुढालाई मेरो बुढो जस्तो राम्रो मान्छे यो संसारमा छँदै छैनन्, मेरो बुढालाई टेन्सन दिन हुँदैन प्रभु भनेर हातै जोड्थ्यौ। अनि तिम्रा बुढा त तिमीलाई तनाव दिनलाई कुनै कसुरै छोड्दा रहेनछन् त। यस्ता राक्षस ल हेर त रोको भयो भयो, अब नरौ। म तिम्रो बुढासँग गएर कुरा गर्छु। गाडीले हान्ने तिम्रो बुढा, बेकारमा तिमीसँग आएर बाजेर के फाइदा मलाई? म गएँ, अब धेरै रोएर नबस।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
ए राक्षस, कहाँ मरिस हँ? तँ त मान्छेको नाममा कलङ्कै रहेछस् नि। बिचरा त्यति सोझी बुढीलाई रोएर के गर्नु खोजेको?
जिप्पा त्यही नबोल्नुहोस् है, तपाईँले मलाई रिस उठाउँदै हुनुहुन्छ। मान्छेलाई तनाव भइरहेको बेलामा तनाव माथि तनाव थप्ने काम नगर्नुहोस् तपाईँ। जानुहोस्, मेरो बुढी र मेरो बुढीको दाइसँग माग्नुहोस् पैसा। पैसा लिएर अनि हस्पिटलमा गएर तपाईँ बुढा लिएर जानुहोस् घर।
ल घाइते बनाउने बेलामा तैँले बनाउने, अनि उपचार चाहिँ तेरो बुढीको दाइले र तेरै बुढीले गरिदिन पर्ने, तैँले गर्नुपर्छ, तैँले, बुझिस्? नाङ्लो ठटाएर हात्ती नतर्साउँदा पनि हुन्छ, म डराउने मान्छे होइन। खुरुको पैसा तिर्ने हिँड। तेरो मुटु कलेजो के के बेच्न पर्छ, रगत बेच्न पर्छ कि किडनी बेच्न पर्छ कि, म बेचेर पैसा निकाल्छु। पैसा निकाल्न मलाई आउँछ राम्रोसँग, बुझिस्? खुरुका हिँड, हिँड भने सुनिस् कि सुनिनस्? हिँड।
दिदी, दिदी छोडिदिनु उहाँलाई, उहाँलाई काहीँ पनि नलानु, बिन्ती हो, उहाँलाई काहीँ पनि नलानु।
चुप।
जहाँ जान पर्छ मै जाउँला, जे हार्न पर्छ मै हराउँला।
ए तिमी नबोला,
मेरो शरीरको अङ्ग अङ्ग जे जे बेचेर भए पनि तपाईँका श्रीमानलाई अस्पतालबाट घर लाने खर्च म निकाल्छु। उहाँलाई तनाव नदिनु, मैले गर्दा यो सब भएको हो, मै हर्छु सबै।
चुप चुप लाग नानी। तिमी माया गर्नेलाई हो माया गर्ने भनेको। यस्ता ढुङ्गाको मन भएको निष्ठुरी बुढालाई माया गरेर आफैलाई रोगी नबनाऊ तिमी। तिमीले जस्तो चोखो माया यो मान्छेले गर्दै गर्दैन, मैले यसको अनुहार हेरेर चाल पाइसकेँ। त्यसैले यस्ता निष्ठुरी मान्छेको लागि आँसु बगाउने काम नगर भनिदिएको छु मैले। यसलाई कहाँ लानुपर्छ, के गर्नुपर्छ म गर्छु, तिमी चिन्ता पनि नगर र तिमी कहीँ जानु पनि पर्दैन, बुझ्यौ नि? तिमी घरमा आनन्दले बस, जे गर्नुपर्छ यसले गर्छ। ओ हिँड, खुरुका हिँड, नत्र भने म पुलिस बोलाउँछु नि। अघि नै पुलिस लिएर आउँथे र तँलाई पाता फर्काएर लिएर गएर हस्पिटलमा कति पैसा तिर्नु पर्ने हो त्यो पैसा तिरेर मेरो बुढोलाई लिएर जान्थे। तर मैले त्यस्तो गरिनँ। तेरो यो बुढीको मुख हेरेर बिचराले बुढोलाई लास्टै माया गर्दिरहेछ, किन दुःख दिनु, मेरो बुढोलाई दुःख नदिनु भनेको भएर उसको मुख हेरेर म चुप लाएर बसेको त ऊ आफै खेदो पाइलो गर्दो रहेछ बुढीलाई। यस्तो बुढीलाई देखि नसहने मान्छेलाई म किन छोड्ने? अब तँलाई चौकीमा लगेर थुनाउनु परे नि, जे जे गर्नु परे पनि म पछि हट्दिनँ, बुझिस्? ल नानी, तिमी चिन्ता नगरिकन बस। यसलाई कहाँ लिएर जानुपर्छ, योसँग कसरी पैसा झार्नुपर्छ, के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तिमी ढुक्क भएर बस, के गर्नुपर्छ म यसलाई गर्छु। ओइ हिँड, खुरुका हिँड भनेर सुन्न।
दिदी बिन्ती हो, उहाँलाई कतै लाने, उहाँलाई तनाव दिने काम नगरिदिनु होला। आज यहाँ जे जे भइरह्यो मेरा कारणले गर्दा भइरह्यो। उहाँले त पैसा दिनै खोज्नु भएको थियो तपाईँहरूलाई, तर उहाँसँग नभएर उहाँले यस्तो व्यवहार गर्नुभएको। उहाँलाई सन्चो पनि छैन, अफिसका पनि धेरै टेन्सन लिइरहनु भयो। त्यसैले तपाईँसँग मै जान्छु, जे हार्नुपर्छ मै हार्छु। मेरा टन्न गहना थिए, मैले बेचेर मेरी आमाको उपचार गरिदिएँ। त्यही भएर उहाँ मसँग रिसाउनु भयो, नत्र त्यस्तो रिसाउने खालको मान्छे हुनुहुन्न। म जान्छु दिदी, तपाईँसित हिँड्नु छ। म जे गर्नु पर्यो नि गरेर तपाईँको बुढालाई घरमा पुर्याइदिन्छु। हिँड्नु।
जानु पर्दैन, जहाँ जानुपर्छ यो मान्छे जान्छ, यसलाई लिएर जान्छु म। र अबबाट यो मान्छेको विषयमा तिमीले अलिकति पनि राम्रो कुरा गर्यौ भने मै हानिदिन्छु गाला फुट्ने गरी तिमीलाई चाहिँ। यस्ता मान्छेको विषयमा राम्रो बोल्ने तिमीले? ओइ हिँड, हिँड भने सुन्दैनस्?
धेरै नाटक गर्नु पर्दैन, मै जान्छु। के गरेर मिलाउनु पर्ने मै मिलाउँछु।
ए प्रभु, मेरो भाग्य किन यस्तो लेख्नु भने? मलाई खुसी भन्ने कुरो कहिले दिनु भएन प्रभु। मैले के त्यस्तो पाप गरेकी थिएँ र? मैले आमा बिरामी हुँदा उपचार गर्दा नि यसरी बनाइखानु पर्ने, रुन पर्ने। क्यारो बाबु, क्यारो। अब क्यारी टार्नुहुन्छ होला उहाँले। मैले ठुलो गल्ती गरेँ। अब क्यारो, गल्ती आफ्नै छ। न कमाएर त्यत्रो पैसा आफू दिन सक्छु, न केही गर्न सक्छु म क्यारो नि।
भूमिका आए आए, जा जा माथि गएर बस, अनि चिया बनाउँदै गर। अनि मैले छोरी चिया लिएर आऊ भन्न साथै त लजाउँदै चिया लिएर आइज ल। जा जा जा, अनि मजाले लजाउटी भएर आइज है।
हस्।
नमस्कार है हजुर, नमस्कार। स्वागत छ हाम्रो घरमा हजुरहरूलाई।
नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै छौँ हजुर, सन्चै छौँ। हजुरहरूको आशीर्वादले गर्दाखेरि हामी एकदम सन्चै छौँ। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिक छौँ हजुर, एकदम ठिक छौँ। अनि सम्धिज्यू खै त?
यसो बाहिरतिर निस्किनु भएको छ, आइहाल्नुहुन्छ नि। आउनुहोस् न हजुर, भित्रै बसौँ। आउनुहोस् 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 न,
हस् हजुर हस्, हिँड्नु बाबु।
बसौँ न हजुर।
हुन्छ हजुर। बाबु बस। हस्
हजुरहरू चिसो तातो के लिनुहुन्छ?
केही पर्दैन हजुर, केही पर्दैन। बरु हजुरको छोरी खोइ त?
छोरी अलि लाज मान्छन्, यस्तो खुल्ला ठाउँमा बस्नै मान्दिनन्, कोठामा होलिन्, म बोलाइहाल्छु नि।
ल बोलाइहाल्नुहोस् न हजुर, अब हामी त हजुरको छोरी हेर्न भनेर आएको, छिटो बोलाइहाल्नुहोस्।
हस् हजुर हस्। भूमिका छोरी, कति लजाएर बसेकी, आऊ न, आऊ बा आऊ, लजाउनु पर्दैन, हाम्रै मान्छे त हुनुहुन्छ नि। आऊ छोरी आऊ आऊ।
छोरी बस न बा, बस बस बस। कति साह्रो लजाएर छोपी कि मुख पनि खोल न अलिकति, यस्तो लजाउनु पर्दैन। देख्नुभयो त हजुर, ऊ बेला हाम्रो पालामा पनि यसरी लजाउँदैन थियो, यो त यस्तो लजाउँछ, कति संस्कारी छ मेरो छोरी।
हो नि हजुर, मेरो छोरो पनि यस्तै संस्कारी केटी मन पराउँछ। भूमिका बच्चामा पनि साह्रै सोझी थिइन्, सानो सानो कुरामा पनि लजाउँथिन्। अहिले यति ठुलो हुँदा पनि अझै लजाउने बानी गएको रहन्छ है। अहिले पनि उस्तै रहेछन्।
हो नि हजुर हो, केही परिवर्तन भएको छैन मेरो छोरीको।
परिवर्तन त भएको रहेछ नि।
हो र बाबु, के परिवर्तन भएको रहेछ मेरो छोरीमा?
के हुनु नि, पहिले सानी थिइन्, अहिले ठुली भइछिन्। हाइटमा पनि परिवर्तन आएछ, सानोमा भन्दा झन् राम्री भइछिन् नि।
ओहो, नमस्कार हजुर, नमस्कार।
ए नमस्कार नमस्कार।
नमस्कार।
ल त हजुर, अब शुभ कार्यमा किन ढिला गर्नु? अब छोरोले पनि भूमिकालाई भेट्न असाध्यै रहर गरेको थियो। भूमिका सहरबाट आउन अलिकति ढिला गर्नाले छोरो साह्रै आत्तिएको थियो हजुर। अब मेरो छोराले पनि भूमिकासँग यसो पर्सनल कुरा गर्न चाहन्छ। यिनीहरूलाई यसो एकान्तमा पर्सनल कुरा गर्न पठाइदिन पाए हुन्थ्यो कि हजुर?
तर हजुर, बाबु र छोरीले कुरा गर्नुभन्दा पहिला हामीले पो केही कुरा गर्ने हो कि?
कस्तो कुरा गर्नुहुन्छ हजुर पनि, अब हामीले किन कुरा गर्नु पर्यो र? केटा र केटी कुरा गरे भइहाल्यो नि। भूमिका जाऊ बा जाऊ, बाबुसँग गएर आफ्नो मनको कुरा नलजाइकन सबै भन। अब बाबुले पनि तिमी जतिको केटी पाउनु भाग्य नै हो, तिमीले पनि बाबु जस्तो केटा पाउनु भनेको भाग्य नै हो। जाऊ बा जाऊ, गएर राम्रोसँग कुरा गर, जाऊ।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
भूमिका, किन यति धेरै लजाएकी? हामी त बच्चैदेखिको साथी हो नि। पछि ठुलो भएपछि म विदेश गएर पो हाम्रो पुरै कम्युनिकेसन ग्याप भयो। तर म विदेशमा भयो भने तिमीलाई असाध्यै मिस गर्थेँ है।
साँच्चै मलाई मिस गर्नुहुन्थ्यो र?
Yes, I really miss you. भूमिका, म तिमीलाई दुईवटा कुरा सोध्छु, नरिसाउ ल।
ला, अब के सोध्ने हो यसले फेरि? यसले मेरो बारेमा सबै कुरा थाहा पाइसकेछ क्या?
भूमिका, के भयो, किन नबोलेकी?
के होइन, के सोध्न खोज्नु भएको सोध्नुहोस् न।
भूमिका, मैले तिम्रो विषयमा केही।
मेरो विषयमा? के मेरो विषयमा?
भूमिका, किन यसरी आत्तिएकी? मैले भन्दैछु त, तिम्रो विषयमा केही नराम्रो गसिपहरू सुनेको थिएँ, तर ती कुराहरू मैले हावामा उडाइदिएँ। सत्य के हो म तिम्रै मुखबाट सुन्न चाहन्छु। के योभन्दा अगाडि तिम्रो कसैसँग अफेयर थियो र?
थिएन, त्यस्तो अफेयर मेरो कोहीसँग पनि थिएन। स्कुलमा जागिर खान्थेँ, बिहानदेखि बेलुकासम्म स्कुलमै बिजी हुन्थेँ।
पढ्दै पढाउँदै गरे हो मैले। अब त्यस्तो फुर्सद नै कहाँ थियो र मेरो अफेयर सफेयर गर्दै हिँड्ने। गाउँभरिका मान्छे मदेखि जल्छन्, मेरो प्रगति देखेर अनि मेरा दाईहरूले मलाई माया गरेको देखेर तिनीहरूको मन भतभती पोल्छ। त्यही भएर मलाई गिराउनको लागि जसले जे पनि बोल्छन्। तपाईँलाई पनि तिनै कसैले यस्तै हावा कुरा गरिदियो होला, तर त्यस्तो केही पनि होइन।
ओके, अब तिमीले भनिसकेपछि विश्वास नगर्ने त कुरै भएन नि। अब तिम्रो कुरा सकिहाल्यो, तिमीले पनि मेरो विषयमा केही सोध न।
के सोध्नु र?
जस्तै मैले सोधेँ।
मलाई त्यस्तो केही पनि सोध्नु छैन।
भूमिका, त्यस्तो भनेर कहाँ हुन्छ र? मैले त तिमीसँग विवाह गर्न खोज्दैछु। तिमीले आफूले विवाह गर्ने मान्छेको विषयमा जानकारी लिन जरुरी छ, किनकि यतिका वर्षसम्म म कसैसँग रिलेसनसिपमा थिएँ कि कसैसँग केही भयो कि सोध न। म त सबै कुरा क्लियर भन्न चाहन्छु। म तिमीलाई केही पनि कुरा लुकाउन चाहन्न।
ला, अब उसले चाहिँ केही नि नलुकाउने रे, म चाहिँ सबै लुकाउने। अब यसरी कसरी कुरो मिल्ला त?
भूमिका, के भयो कि तिमीलाई? खालि तुलाइरहन्छौ। तिमी मसँग कम्फर्ट छैनौ?
होइन होइन, कम्फर्ट छु। भन्नुहोस् न, तपाईँको कोहीसँग लभ परेको थियो?
परेको थियो। म विदेश हुँदा नेपालको केटी, तर उतै अस्ट्रेलियामा बस्ने, मैसँग पढ्ने, मैसँग काम गर्ने एउटा केटीसँग लगभग 2 वर्ष बढी म रिलेसनमा बसेँ। पछि उसको र मेरो कुरै मिलेन अनि हामी छुट्यौँ। अनि मैले तिमीलाई सम्झेँ। बच्चा बेलामा कता कता तिमी मलाई मन पर्थ्यौ, तर पछि तिमी ठुलो भएपछि यो कुरालाई मैले सिरियसै लिइनँ। तर जब त्यो केटीसँग मेरो ब्रेकअप भयो नि, त्यसपछि कता कता म तिमीलाई मिस गर्न थालेँ। त्यसपछि मैले बाबालाई तिमीसँग बिहेको कुरा चलाउनलाई पठाएको हो। यदि तिमीलाई मेरो पास्टसँग कुनै मतलब छैन भने हामी बिहे गर्न सक्छौँ।
अनि मलाई बिहे गरेर चाहिँ कहाँ लानुहुन्छ नि?
कहाँ लानु नि, अस्ट्रेलिया लान्छु नि।
हस्, म तपाईँसँग बिहे गर्छु। मलाई तपाईँको पास्टसँग कुनै प्रब्लम छैन, तर तपाईँले मलाई चाँडोभन्दा चाँडो बिहे गरेर अस्ट्रेलिया लगिहाल्नुहोस् है। नेपालमा त म बस्नै चाहन्न। यता पनि खुट्टा तान्छन्, उता पनि खुट्टा तान्छन्। मेरो प्रगति देखेर सबै जल्ने मात्र छन्। त्यही भएर म तपाईँसँग बिहे गरेर अस्ट्रेलिया जान्छु, ढुक्कै हुन्छ।
तर मैले केही गरी विदेश लगिनँ भने तिमी मसँग बिहे गर्दिनौ?
गर्छु, तर मलाई किन नलाने विदेश?
लान्छु। यदि केही गरी हामी नेपालमै बस्नु पर्यो भने पनि तिमीले मलाई सपोर्ट गर्नुपर्छ नि।
हस्।
So sweet.
यदि बहिनीको खुसी चाहने हो भने मेरी बुढीलाई फकाइ फकाइ तिमीले जुन गहना बेचेर पैसा चलायौ नि, हो त्यो पैसा आजै फिर्ता गर, त्यसपछि सबै कुरा मिल्छ।
ए बाबु, जमुना छोरीले खाजा तयार गरिसकिन्, हिँड्छौ खान।
मैले खान्न बुवा।
खाजा सेलाउँछ के, जमुना छोरी फेरि रिसाउँछिन्। होइन, अघिसम्म खाजा खाने खाने भनिरहेको थियो, फेरि एकछिनमा किन खान्न भने? हँ, के हो र?
केही होइन बुवा, केही भएन।
बाउला नभनेर कसलाई भन्छस् त? हँ, तँलाई त्यही बुहारीको चिन्ता भएको होला होइन? अनि ए बाबु, बुहारीसँग कुरा भयो त? बाबु के भयो छोरा, किन रोएको त? के भयो?
बुवा।
बाबु के भयो बा? मेरो त हात खुट्टै कामिसके, मुटु ढोडो गरिसक्यो। त किन यसरी रोइस् बाबु? के भयो भन त?
के हुनु बुवा, बहिनी र ज्वाइँको सम्बन्ध राम्रो भयो, अब त ढुक्क भयो भनेर खुसी भएको, तर हाम्रो खुसी दैवले धेरै समय टिक्न दिएन बुवा। बहिनी र ज्वाइँको फेरि ठुलो झगडा परिसकेछ बुवा। ज्वाइँले बहिनीले त्यो गहना बेचेर ल्याएको पैसा अहिलेको अहिले आजको आज लिएर आइदिए नत्र राम्रो हुँदैन भनेर मलाई थर्काइरहेका छन् बुवा। अब त्यत्रो पैसा म कहाँबाट लगेर दिउँ?
हे भगवान्, यो के सुन्नु पर्यो? अब के गर्ने बाबु?
खै बुवा, के गर्ने गर्ने, म त त्यही केही सोच्न नसकेर यहाँ तनावमा बसिरहेको थिएँ। बल्ल बल्ल आमालाई घर ल्याएर अलिकति खुसी भइरहेको थियो बुवा, फेरि तनाव आइलाग्यो। त्यत्रो पैसा कहाँबाट खोजेर लगिदिने होला बुवा?
फोन लगा बाबु, ज्वाइँसँग म कुरा गर्छु भन्ने बित्तिकै त्यत्रो पैसा कहाँबाट आउँछ? केही समयपछि चाँजो पाँजो मिलाएर तिर्छु भन्छु म। लु फोन लगा त पहिले।
बुवा फोन लगाएर केही अर्थै छैन, काहीँ नभएका मूर्ख छन्, हाम्रो केही कुरै सुन्दैनन्। त्यस्ता मूर्खसँग कुरा गरेर केही फाइदै छैन बुवा। पैसा लगेर जानु बाहेक अर्को केही विकल्प छैन अब हामीसँग। बरु कहाँबाट पो लिएर जाने अब त्यत्रो पैसा?
के गर्ने त बाबु? अब हाम्रो सुकुमाया छोरीलाई कुरा गरौँ त। सुकुमाया छोरीले जसरी भए पनि जुटाएर दिन्छन्, हाम्रो वचन काट्दिनन् तिनले। सुकुमाया छोरी बाहेक हाम्रो को छ र भन् त बाबु? छोरीसँग मागेर तिर्दिहालौँ, नत्र तिनले जे पनि गर्न सक्छन्।
खोइ बुवा, अस्ति भर्खर त्यत्रो सहयोग गरेर गएकी छिन् बहिनी, मलाई त फोन गर्ने अप्ठ्यारो लागिरहेको छ।
घर न घर कुरा गरौँ।
फोनै लाग्दैन बुवा बहिनीको।
हान्न हान, लाग्छ नि लाग्छ, चिन्ता नगर। ल ल हान, लागेन? फेरि फेरि गरेर हेर्न। चिन्ता नगर बाबु, चिन्ता नगर।
आमा, या आमा, आमा
किन आत्तिएर कराकी बा?
बर्बाद भएछ नि आमा, बर्बाद भएछ। भुन्टीले गरगहना बेचेर तपाईँको उपचारको लागि पैसा ल्याएकी रहेछिन्, त्यो पनि ज्वाइँसँग सल्लाह नगरिकन। अहिले त्यो पैसा मागेर टोकले भाइसँग बसी खान दिएको छैनन्। अब के के भाँड भैलो हुने हो आमा? बाउ छोरा आँटेर कौसीमा बसेका छन्।
ल न, अब के हुने होला मेरो बाबा तिमीलाई?
नरुनु आमा, नरुनु।
आमा के भयो, किन रुनु भएको?
किन रुनु भएको भन्छ हेर न, थाहै नपाए जस्तो। भुन्टीले जम्मै आफ्नो गहना बेचेर मेरो औषधि उपचार गरेर ल्याएर दिएकी रहेछ। ज्वाइँले अहिले पैसा मागेर धुनधान छ अरे। अब कहाँबाट तिर्ने होला हामीले, के गरी तिर्ने भगवान्?
कसले भन्यो तपाईँलाई?
कसले भन्नु नि, तिम्रो र बुवाको कुरा मैले सुनेको थिएँ, मैले आएर आमालाई भनेको।
ए ठुलो काम गर्नुभएको छ। अरू पनि यसो टोलतिरका मान्छेलाई पनि गएर भन्नु न। अनि के पाउनु भयो आमालाई भनेर सबै कुरा? बल्ल बल्ल ठिक भएर आउनुभएको छ आमा, तीमाथि तनाव थप्दै यो अहिले सबै यो भन्नुपर्ने आवश्यकतै थिएन। बाउ छोराले हामी सबै कुरो मिलाइसक्यौँ, सबै पैसै आइसक्यो। त्यत्तिकै
हो र बाबु, कहाँबाट आयो पैसा?
जहाँबाट आए पनि पैसा आइसक्यो कि आमा, केही चिन्तै गर्नु पर्दैन। अहिले हामी बाउ छोरा त्यो पैसा बुझाउनु जाने हो। बुवा जाउँ त। किन अलमल पर्नु भयो? त्यो एक ठाउँबाट पैसा आउनु लाग्छ त हो, त्यहीँबाट झिकेर दिउँ न। उता ज्वाइँ पनि खुसी, बहिनी पनि खुसी, सबै कुरो मिल्छ। लु हिँडिहालौँ। ल आमा चिन्ता नगरी बस्नु है, हामी पैसा बुझाएर आउँछौँ। लु जाउँ जाउँ, हिँड्नु न।
होइन, कहाँबाट आउने भएछ यिनीहरूलाई पैसा?
जहाँबाट आए पनि तिरे त भइहाल्यो नि। अब म पनि आत्तिएर आएर आमालाई सबै सुनाइहालेँ, बेकारमा टोकले भाइ रिसाए।
रिसाएको होइन नि बा, मलाई टोकले धेरै माया गर्छ, त्यही भएर म पिर गर्छु, आत्तिन्छु भनेर तिमीसँग भनेको मात्रै हो।
ल ल आमा सुत्नु।
होइन ए बाबु, के भनेको तैँले? सुकुमाया छोरीको फोनै लागेको छैन, कहाँबाट पैसा हुन्छ र हामीले र अनि पैसा पुर्याउन जाउँ भनेर तैँले मलाई लिएर गएको।
बुवा, यत्तिकै त मुटु ढुक ढुक गरिरहेछ, त्यत्रो पैसा कहाँबाट तिर्ने होला भनेर मन आत्तिरहेछ। तीमाथि आमाको आँखामा त्यसरी आँसु देखेपछि मैले त केही सोच्नै सकिनँ बुवा। त्यही भएर आमालाई खुसी पार्नको लागि यसो नाटक गरेको मैले त। बुवा के गर्ने होला, त्यत्रो पैसा कहाँबाट ल्याउने होला, केही सोचौँ न बुवा।
खै अब त म सुकुमाया छोरी बाहेक केही विकल्पै देख्दिनँ। ए बाबु, छोरीलाई फोन लगा, लागेपछि उनीलाई भनौँ।
खोइ बुवा, फोनै लाग्दैन बहिनीलाई पनि।
लगा न लगा, हेरौँ लाग्न सक्छ नि।
लाग्दैन क्या बुवा, फोनै लाग्दैन बहिनीको, के भएछ? लाग्दैन बुवा।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
के गर्न खोज्यो होला भूपेन्द्रले? बिहानदेखि मेरो अगाडि अनुहार पनि देखाएको छैन। यति बेला भइसक्यो अफिस पनि आएको छैन। यो तालले केटो कसरी उँभो लाग्छ? आफू चाहिँ भाइहरूको प्रगति कसरी होला भनेर दिनरात सोध्छु। केटाहरूको ताल चाहिँ यस्तो छ। कहाँ चाहिँ गयो होला त? एकपटक फोन गर्छु।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन।
फोन पनि उठाउँदैन। एकपटक भीमलाई फोन गर्नु पर्यो।
हेलो
भीम कहाँ हो त?
म त यसो मार्केटिङको लागि बाहिरतिर हिँडिरहेको छु दाइ।
ए, अनि भूपेन्द्र कहाँ छ?
खै दाइ त टाउको दुख्यो, जान्न म अफिस भनेर भन्दै हुनुहुन्थ्यो, घरमै सुतेर बसिरहनु भएको होला। दाइलाई के तनावै छैन, यति टाउको दुख्दा पनि सुतेर बसिरहनुहुन्छ? हुन त मलाई पनि टाउको दुखिरहेको छ, खुट्टा दुखिरहेको छ, पाखुरा दुखिरहेको छ नि, तर के गर्नु, ठुलो दाइ यति धेरै तनावमा हुनुहुन्छ, व्यापार बिजनेस कसरी अगाडि बढाउने भन्ने आफूलाई कति तनाव भइरहेको छ। त्यसैले यसो केही गर्न सकिन्छ कि भनेर बाहिरतिर निस्केको छु दाइ म त। अब भूपेन्द्र दाई भने सुतेर बसिरहनु भएको छ। म जत्तिकै भूपेन्द्र दाई पनि खटिने हो भने अहिलेसम्म हाम्रो कम्पनी कहाँबाट कहाँ पुगिसक्थ्यो।
ल ल, त्यसले फोन उठाएन, तिमीहरू दुईजना सँगै छौ कि भनेर फोन गरेको। ल मैले फोन राखेँ है त।
अनि ठुलो दाई हजुरले के खानुभयो त?
केही खाएको छैन।
ल हेर, भोकै नबस्नु है दाई, भोकै नबस्नु। म के लिएर आउँ त?
पर्दैन।
त्यसो नभन्नु न दाई, उता किचनमा दिदीलाई भनेर तपाईँलाई के मनपर्छ त्यही बनाउनु लगाएर खानु त। आउनु भएदेखि खाना पनि राम्रोसँग खानुभएको छैन, दुब्लाइसक्नुभयो। ल दाई केही चिन्ता नलिनुहोस्। अब के गर्नु, भूपेन्द्र दाईको कारणले तपाईँ दुब्लाए पनि चिन्तित भए पनि अब म त तपाईँलाई खुसी बनाउनका लागि लागि परिरहेको छु क्यारे। ल दाइ ल, म चाहिँ अहिले मार्केटिङको लागि बाहिर निस्किरहेको छु, अहिले फोन राख्थेँ।
ल ल ल।
अब के गर्ने होला, भूपेन्द्र दाईले ठुलो दाईलाई खुसी पार्न सकेनन्। अब मैले ठुलो दाईको मन जितेर ठुलो दाईलाई खुसी पारेर भूपेन्द्र दाईको ठाउँ ओगट्न पाएदेखि त मेरो पनि केही प्रगति हुन्थ्यो होला।
के छ हौ बहिनी, साह्रै निराश देखिनुहुन्छ त, के तनाव छ?
केही होइन,
अनि तपाईँको आमा बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, अहिले कस्तो छ त आमालाई?
राम्रो हो,
ए, अनि तपाईँको माइती पनि अलिक कमजोर अवस्थाको हुनुहुन्छ भन्ने सुनेको थिएँ। यसो बिरामी पर्दा खर्च पर्च चाहिँदा तपाईँको बुढाले कतिको हेर्नुहुन्छ त?
हेर्नुहुन्छ।
हो, हेर्नु त पर्छ त। मेरा पनि बुढाले माइतीमा जे परे पनि हेर्नुहुन्छ। फेरि मेरो माइतीमा दाजुभाइ कोही हुनुहुन्न, म एक्लो छोरी हो। त्यही भएर होला मेरो बुढाले त मेरो बुवा आमाको लागि ज्यानै दिनुहुन्छ।
त्यस्तो त राम्रो हो नि, हाम्रो पनि त्यस्तै गर्नुहुन्छ।
हेर, मुखले त ठिक्क पारिन् यिनले, तर बुढो कस्तो छ भनेर मलाई राम्रोसँग थाहा छ। दिनरात झगडा परेको सुनिन्छ। मेरा पनि बुढाले माइतीमा जे परे पनि हेर्नुहुन्छ। फेरि मेरो माइतीमा दाजुभाइ कोही हुनुहुन्न, म एक्लो छोरी हो। त्यही भएर होला मेरो बुढाले त मेरो बुवा आमाको लागि ज्यानै दिनुहुन्छ।
के भयो, किन रोएर बसेकी?
तनाव भएपछि नरोएर के गर्नु त है? अनि त्यो घाइतेलाई घरमा पठाइदिनु भयो त?
पठाइदिए।
कसरी मिलाउनु भयो त है? कसरी पैसा जुटाउनु भयो?
जसरी जुटाए नि जुटाए। बुढाको इज्जत गर्न नजान्ने बुढी, ज्वाइँ चेलाको सम्पत्ति खान पल्केको ससुराली भएपछि अनेक गर्नु पर्दो रहेछ। मान्छेको अगाडि भिखारी जसरी हात फैलाएर हिँड्नु पर्दो रहेछ। मेरै अफिसमा काम गर्ने स्टाफहरू जसले मलाई नम नम गर्छन् तिनीहरूसँग 5,000 10,000 20,000 जोसँग जति छ मलाई द्याउन है, मलाई अप्ठ्यारो पर्यो भनेर मागेर पैसा जुटाएर हस्पिटल गएर त्यसलाई डिस्चार्ज गरेर पठाएँ। सुनेको थिएँ बुद्धिमानी श्रीमतीले आफू रानी बनेर आफ्नो श्रीमानलाई राजा बनाएर राख्छन्, तर तिमी त माग्नेको छोरी भएर मलाई पनि माग्ने र थाग्ने नै बनाएर छोड्यो होइन? अबदेखि आइन्दा एक रुपियाँ पैसा चलाउनुभन्दा अघि मलाई सोधेनौ र मेरो अनुमति लिएनौ भने म जतिको नराम्रो अरू कोही पनि हुँदैन। र अर्को कुरा, तिम्रो त्यो प्यारो दाइ छ नि, हो त्यसलाई चाँडोभन्दा चाँडो पैसा तिर्नु, होइन भने हाम्रो घरबार बिग्रिन्छ भनेर दिनरात फोन गरेर टर्चर दिने अनि पैसा माग्ने। यदि तिम्रो दाइले पैसा दिएन भने अब हामीलाई एक छाक टार्न पनि धौधौ हुन्छ। कुरा बुझ्याओ? होइन, किन रोइरहेकी तिमी, किन रोइरहेकी भने? उस्तै श्रीमान हो भने मलाई नसोधिकन किन गहना बेचिस् भनेर जगल टार घरबाट निकालिसक्थ्यो। मैले त केही पनि गरेको छुइनँ र पनि पिलपिल पिलपिल आँसु झारेर के नाटक देखाइरह तिमीले? नाटकै देखाउनु छ भने दाइको अगाडि गएर देखाउने, दाइको अगाडि गएर रुने। बेकारमा उसको त तनाव भइरहेको छ, झन् तनावमाथि तनाव थपिरहन्छन्। छिटो फोन गर तिम्रो दाइलाई, फोन गरेर पैसा माग ल। ए मेरो त फोनमा ब्यालेन्स पनि छैन, दुनियाँलाई फोन गरेर पैसा माग्दा माग्दा मेरो त ब्यालेन्स पनि सकिसक्यो। तिम्रो आफ्नो मोबाइलबाट फोन गर। तिम्रो दाइलाई फोन गरेर जति रुनु छ अब रो, यति रौ कि यति रौ कि तिम्रो दाइ पैसा लिएर जुनसुकै हालतमा यहाँ आइपुगोस्। यदि तिम्रो दाइले पैसा ल्याएन भने तिम्रो दाइ र तिम्रो माइती खलकलाई कसरी रुवाउँछु त्यो कसैले पनि सोच्न सक्दैन।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले, जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.